5-7 करोड रुपियाँ जम्मा राम्रो पर्फर्मेन्स हुँदा होइन भने 6.5 करोड मात्रै आउला जस्तो अवस्थामा हाम्रो विद्यालयमा त्यो गभर्मेन्टको नेपाल सरकारको जुन नीति छ नमुनाको रूपमा विकास गर्ने र एउटा स्थानीय तहमा कम्तीमा एउटा विद्यालय हुन्छन्, त्यो एउटा स्थानीय तहमा हाम्रो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा नमुना भनेपछि यसै अनुसार शैक्षिक, आर्थिक, भौतिक, प्राविधिक रूपमा अरूले पनि सिकेर शैक्षिक उन्नति, स्रोत साधनको परिचालन गरेर शैक्षिक उन्नति गर्नुपर्ने अवस्था। र हाम्रो विद्यालयमा दुईटा मुख्य समस्या भनेको अहिले देखिएका दुईटा हुन्। एउटा हामीसँग जग्गा एकदम कम छ, अर्को विद्यार्थी सङ्ख्या बढी, शिक्षक दरबन्दी कम छ। अब विद्यार्थी बढी भन्दा पनि विद्यार्थी चाहिँ अझै पनि आवश्यक छ, विद्यार्थी त अझै पनि आवश्यक छ। अब नमुना विद्यालय, सदरमुकामको विद्यालय, प्रगति गर्दै गरेको विद्यालय, विद्यार्थी बढी भन्न कहिले पनि मिल्दैन। विद्यार्थी चाहिँ कमै हो, तर शिक्षकको अनुपात के छ त कम छ। त्यसैले यो दुईटा चुनौतीलाई 5 वर्षमा कसरी म्याच गरेर अगाडि बढाउन सकिन्छ भनेर हामीले योजना बनाउन जरुरी छ र त्यसलाई कार्यान्वयन गर्न जरुरी छ। त्यसको लागि भौतिक पक्ष हेर्नुपर्ने हुन्छ। भौतिक पक्षमा सबै साथीहरूले उठाएको छ, भवनका कुरा आएको छ, अहिलेको युगमा आइटीका कुरा आउँछन्, डिजिटलाइजेसनको कुरा आउँछ। सबै विद्यार्थीलाई प्रविधि मैत्री शिक्षण गर्नु पर्यो, प्रयोगशाला शैक्षिक, त्यस पछाडि प्रयोगशाला आवश्यक पर्यो, शौचालय उति नै आवश्यक पर्छ, खानेपानीका सुविधाहरू भए, खानेपानी छन त छ तर हामी पनि खान्नौँ भनेपछि खानेपानीको अवस्था कस्तो छ, टिचर हामी खाँदैनौँ त्यो पानी, विद्यार्थीलाई खाना लगाइन्छ भनेपछि खानेपानी आवश्यक छ, रेस्टरुम आवश्यक छ, बस, छात्रावास, यिनीहरूलाई व्यवस्थित सबैलाई प्लानिङ गर्दा 5 वर्षमा के कति गर्न सकिन्छ यति कुरालाई व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै शैक्षिक योजना महत्त्वपूर्ण, भौतिकले मात्रै केही हुँदैन, मुख्य कुरा भनेको शैक्षिक हो। विद्यार्थीको शैक्षिक अवस्था सुधार्नुपर्छ, सिकाउ उपलब्धि बढाउनुपर्छ। हामी के हो भनेदेखि कम्तीमा विद्यार्थीले अहिले आइरहेछ नि प्रावि आधारभूत तहमा 100% पासको दर, माध्यमिक तहमा 100% पासको दर, त्यो 100%मा पनि कसरी पास हुँदैछन्, त्यो सबै 9 क्लासमा कसरी पास भए। हाम्रो त के देखिन्छ भने 9 क्लासमा सिकाइ उपलब्धि 30, एसईमा के आउँछ त 180 आउँछ। यसको डिफ्रेन्ट के छ त्यसलाई हेरेर त्यसलाई कसरी म्याच गराउन सकिन्छ, त्यो 9 र एसईको म्याच गराउनु पर्यो, एसई र 11 12को म्याच गराउनु पर्यो। र शैक्षिक उपलब्धि नै मुख्य कुरा हो, जसको लागि दुईटा कुरालाई हामीले ध्यान दिनुपर्छ। एउटा विद्यार्थीलाई सहयोग पुगेको छैन, हामी जे जे भने पनि विद्यार्थी सहयोग प्रोग्राम हो, कुन विद्यार्थी केमा कमजोर छ त्यो विषयमा कसरी सहयोग गर्नु सकिन्छ, सहयोग गर्ने प्लानिङ, कोचिङका कुरा भयो, ट्युसनका कुरा लगायत उसलाई अरू बेला पनि टिफिनको समय युज गर्ने कुरा, कोचिङ अनि
प्रशासनलाई भने। अर्को कुरा भनेको चाहिँ हाम्रो विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गर्दाखेरि सबैभन्दा यहाँ चुनौती देखिएको चाहिँ अब यहाँ भौतिक पूर्वाधारहरू पनि अपुगै छ। अर्को कुरा शिक्षक व्यवस्थापन पनि चुनौतीपूर्णै छ। र अर्को कुरा भनेको चाहिँ हामीले अहिले देखेको विद्यार्थी छ, त्यो विद्यार्थी चाहिँ टिकाउ दर छ नि, टिकाउन सक्छौँ कि सक्दैनौँ भन्ने पनि छ। होइन, यो चाहिँ
ल्याउन त विद्यालय प्रशासनको महत्त्वपूर्ण भूमिका हुन्छ। कुनै बेला यहाँ तपाईँको यो स्कुलमा म सुरुमा आउँदाखेरि चाहिँ नि पवन सरहरू हेडमास्टर हुनुहुन्थ्यो। शिक्षक स्टाफले बोलेको कुरा तपाईँको विद्यालय व्यवस्थापन समितिले त्यसलाई केही गर्न सक्दैन थियो हेर्नुहोस्। तर यस्तो पनि बात बनाउने यही विद्यालयमा व्यवस्थापन समितिका सदस्यले शिक्षकलाई हप्काउने कुरा बात पनि बन्यो। किन हामी शिक्षक स्टाफ एक भएन भने हामी तपाईँको मजबुत भएन भने त्यो हुन्छ। मैले तपाईँलाई अनुरोध पत्रमा पनि लेखेको थिएँ, हामी बाज फुट्यौँ भने हामीलाई हेप्छन्, विद्यालय व्यवस्था समितिले नोकर जस्तो व्यवहार गर्छन्, राजनीतिक पार्टीका नेता भनाउँदाहरूले नोकर जस्तो व्यवहार गर्छन्। हामी मजबुत हौँ, साँच्चै सबै लागेर हामी चाहिँ यो विद्यालय नमुना बनाउन प्रेरित लागौँ। मैले तपाईँको विद्यालय व्यवस्थापन समितिले यो कन्सल्टेन्ट भनेको तपाईँको यो पैसा खान आएको हो। हाम्रो 1,50,000मा नि 10 लाख कति सर, 5 लाख लगिसक्यो त्यसले, त्यो पैसा खान मात्रै आएको। त्यसले यहाँ आएर हामीलाई सुझाव सल्लाह दिएको हाम्रो यहाँ चाहिँ म्याच पनि हुँदैन। त्यसले काठमाडौँको परिस्थिति विचार गरेर सल्लाह देला, हामीले नमुना बनाउने हो।
हस्, thank you sir.
Sir, म एकछिन बाहिर निस्किनु पर्ने छ।
सर म्याडमहरू नमस्कार। अब सबै सरहरूले भनिसकिहाल्नुभयो, मेरो त भन्ने धेरै कुरा पनि छैन, त्यही पनि सबैको आएको कुराहरूलाई ग्रहण गर्दै
समर्थन गर्दै केही थप कुराहरू म यहाँ राख्न अनुमति माग्छु। भौतिक व्यवस्थापनको कुरा गर्दाखेरि हामीले जसरी चाहे त्यसरी नै बन्ने भन्दा पनि इन्जिनियरिङ इस्टिमेट पनि होला, त्यो अनुसार 1.5 करोडको बन्ने होला। र हामीलाई 11, 12, 10देखि तल्लो कक्षादेखि माथिल्लो कक्षासम्म एकैचोटि सञ्चालन गर्नको लागि भौतिक पूर्वाधार अभाव नै छ अझै पनि। र यसमा थप भौतिक पूर्वाधारमै सिकाइलाई अथवा शिक्षालाई अलिकति स्तरोन्नति गर्नका लागि स्मार्ट कक्षाहरू पनि प्रशस्त मात्रामा हुनुपर्छ होला। त्यो भौतिक अन्तर्गत नै मैले यति भने। अरू सबै सरहरूले भनेको विद्यार्थीको अनुसार शिक्षक विद्यार्थी अनुपात भन्ने कुराहरू सरहरूबाटै आइसकेको छ। अब शैक्षिकमा चाहिँ मलाई अलिकति फरक धारणा राख्नु पर्यो जस्तो लाग्यो। धारणाको कुरा न हो, हामीले ट्रेडिसनल एजुकेसनलाई लिएर जाने कि अलिक फरक किसिमको प्रोग्रेसिभ एजुकेसनलाई लिएर जाने भन्ने कुरालाई अलिकति म यहाँ राख्न चाहेँ। अहिले भइरहेकोलाई नै केही सुधार गरेर लाने हो भने त्यही अनुसारको सुधार गर्ने कुराहरू अहिले आइसकेको हो। प्रोग्रेसिभ एजुकेसनलाई लिने हो भने अलिकति नमुना पनि हुने, फरकपन पनि हुने, अलिक गुणस्तरको कुरा भनेको बच्चाको गुण के छ त्यसलाई स्तर उकास्नु चाहिँ गुणस्तर हुन्छ होला। हामीले चाहिँ बच्चाले चाहेको शिक्षाभन्दा पनि आफूले चाहेको, हामीले चाहेको, अर्काले चाहेको शिक्षा जबरजस्ती दिइरहेका छौँ र त्यो शिक्षालाई चाहिँ प्रोग्रेसिभ किसिमले चाहिँ उसको गुण के छ, गुणलाई स्तर हुने किसिमको गुणस्तरीय शिक्षा, गुणलाई स्तर वृद्धि गराउने खालको दिनु पाए हुन्थ्यो भन्ने हो। उसको गुण के छ त्यो अनुसार नै, जस्तै कक्षा 10लाई नै हामीले त्यो अनुसारको फ्याकल्टी बनाएर, त्यो अनुसारको विषयगत कक्षाहरू बनाएर उसको कुन विषयमा अलिकति दखल छ त्यसलाई चाहिँ चिनेर बनायो भने बच्चालाई सपोर्ट हुन्छ होला, ऊ गरी खान सक्ने हुन्छ होला। र अर्को प्रोग्रेसिभ एजुकेसनमा के पनि देखिन्छ भने अर्काले बनाइदिएको पाठ्यक्रमलाई चाहिँ जबरजस्ती हामीले लादेर चाहिँ त्यही हुनुपर्छ भन्ने खालको शिक्षा दिइरहेका छौँ। यसलाई चाहिँ सुधार गरेर पाठ्यक्रम पनि टिचरहरूले नै टिचरहरूकै मोडलमा, त्यहाँको परिवेशकै मोडलमा डिजाइन गरेको पाठ्यक्रम निर्माण गरेको पनि पाइन्छ। त्यतातिर गएर अलिकति प्रोग्रेसिभ एजुकेसन दिने हो कि भन्ने मेरो एउटा धारणा हो। र अर्को व्यवस्थापकीय पक्षमा चाहिँ म एउटा अलिकति एउटा सन्दर्भ राख्नु पर्यो। एउटा समुद्रको किनारमा एउटा बटुवा हिँड्दै रहेछ। किनारमा जाँदा जाँदै अर्को दोस्रो बटुवा पनि त्यही बाटो भएर हिँडेछ। अनि जाँदा त्यो समुद्रमा चाहिँ त्यो समुद्रका छालले चाहिँ माछाहरू चाहिँ सबै बगरभरि छटपटाइरहेको, मर्नलाई चाहिँ छटपटाइरहेको रहेछन्। अनि त्यो पहिलो पुग्ने बटुवाले चाहिँ त्यो माछा टिप्दै समुद्रमा फाल्दै, टिप्दै समुद्रमा फाल्दै गर्दै रहेछ। दोस्रो बटुवाले सोधेछ, तैँले यता बग्रेल्ती माछाहरू चाहिँ बगरभरि चाहिँ छरिएर बसेको छन्, मर्न लागेको छ, एक एकवटाको दरले टिप्दै समुद्रमा फाल्दै गर्दाखेरि के नै पाउँछु भन्ने सोचेको छस् भनेछ। त्यो अनि त्यो जुन काम गर्यो त्यो पहिलो बटुवाले, मैले यसबाट के हुन्छ त्यति धेरै त थाहा छैन, तर जुन जुन माछा मैले समुद्रमा फालेँ त्यो समुद्रमा फालेको माछाले चाहिँ नयाँ जीवन पाउनेछ, उसले संसारमा बाँच्न पाउनेछ, उसको जीवनमा परिवर्तन आउँछ भनेर भनेछ। अनि त्यसपछि उसलाई जवाफ दिएछ, यसबाट के हुन्छ मलाई नसोध्नु, शहीदलाई सोध्नु, न कि शहीदको व्याख्या गर्नेलाई भनेछ। व्यवस्थापनको पाटो भने चाहिँ सानै काम थियो तर कसैको जीवनमा परिवर्तन ल्याइदियो। हामीले ठुल्ठुलो कामहरू सोचिरहेका हुन्छौँ व्यवस्थापनमा, कहिलेकाहीँ सानो काम हुन्छ, मसिनो काम हुन्छ, त्यो कामलाई चाहिँ कसैको जीवनलाई चेन्ज ल्याइदिन्छ। त्यो किसिमले व्यवस्थापकीय पाटोलाई अलिकति सोच्नुपर्छ होला जस्तो लाग्छ। हस्, नमस्कार।
विद्यालय नमुनातिर बढ्दै गर्दाखेरि विद्यालयको भौतिक निर्माणको कुराहरूमा पूर्व सबैबाट कुराहरू आइसकेकै छ। जग्गा अभावको कारणले भौतिक निर्माणमा निरन्तरता हुन नसक्ने कुरा जगजाहेरै छ। यस वर्षसम्म त हामीहरू 1.5 करोड रुपियाँले एउटा अलिकति ठाउँ भएको हुनाले यहाँ एउटा भौतिक निर्माण गर्न सकौँला। अब फेरि आगामी वर्षहरूमा निर्माण कार्य गर्नुको निमित्त जग्गाको व्यवस्थापनको विकल्पै छैन। सकेर भए त मलाई त के लाग्थ्यो भनेदेखि अलिक धेरै जग्गा र नयाँ ठाउँमा प्लानिङ गरेर यो निर्माण पनि त्यहीँ बनाउन सकेको हुन्थ्यो, तर हामीसँग त्यो विकल्पै छैन। अब जे होस्, भौतिक निर्माणलाई निरन्तरता दिनुको निमित्त जग्गाको व्यवस्थापन, यसको लागि हामी शिक्षक, व्यवस्थापन समिति, अभिभावक सबै मिलेर हाम्रो तागत र शक्तिले भ्याएसम्म जग्गा नै जोड्ने हो। हामीलाई त्यो जग्गा त अब कृषिको क्षेत्रलाई पनि धेरै जग्गा चाहिन्छ र हामीसँग अब भौतिक हैसियत नभएको हुनाले यो व्यवस्थापन गर्न सकेको छैनौँ, नगरे पनि भएको छैन। अब कसो गर्ने, यो बृहत् छलफलको विषय हुनसक्छ र यो गर्नुपर्ने आवश्यकता पनि छ। अब भौतिक निर्माणमा कस्तो बनाउने, के गर्ने भन्ने कुराहरू त कन्सल्टेन्सीले नै गर्ला, त्यो हामीहरूसँग त्यस्तो विचार पनि छैन। अब शैक्षिक क्षेत्रको कुरा हेर्ने हो भनेदेखि राजकुमार सरबाट आउनुभएको कुरा, त्यो बाहिर कुरा गरिराख्नै पर्दैन, बाहिरको सरहरूले कुरा गरिराख्नै पर्दैन। यो स्कुलमा अङ्ग्रेजी पढाउने टिचर चाहिँ अलिक राम्रो ठिक छैन, कमजोर छ भन्ने कुराहरू प्लस टूको रिजल्टले प्रष्ट देखाएकै छ।
इको इङ्ग्लिस मिडियम भनेको।
प्लस टूको रिजल्टले छ्याङ्गै देखाइदिएकै छ। बेला बेला अङ्ग्रेजी टिचरहरूलाई राखेर व्यवस्थापन समितिको अध्यक्षज्यूले हामीलाई निर्देश गरिरहनु पनि भएको छ, हामीले फलो गरिराखेको पनि छौँ। उहाँहरूले निर्देश गरे अनुसार एक्स्ट्रा क्लासहरू पनि चलाइराखेकै छौँ। अब सकेसम्म प्रयत्नहरू भइराखेकै पनि छ। र त्यहाँ मेरो विचार के थियो भनेदेखि जबाट प्रशासनबाट निर्देशन भइरहँदाखेरि ठिकै छ त, हामीले सकेनौँ भने विकल्पमा कस्तो खालको तपाईँहरू टिचरको प्रयोग गर्न सक्नुहुन्छ त्यो चाहिँ मेरो लागि स्वीकार्य हुन्छ है। यो कुरा पनि मैले राखेको छु। त्यसैले म नै हुनुपर्छ भन्ने कुरा पनि केही होइन, होइन, यो कुरा पनि मैले राखेको छु। त्यसैले अब विषय अङ्ग्रेजी विषयको कारणले गर्दाखेरि नै प्लस टूको रिजल्ट खस्केकै हो। तर मैले त पढाएको पनि धेरै भएको छैन। प्लस टूमा सायद यो तेस्रो ब्याच हुन्थ्यो होला।
एजुकेसनलाई लिने हो भने अलिकति नमुना पनि हुने, फरकपन पनि हुने, अलिक गुणस्तरको कुरा भनेको बच्चाको गुण के छ त्यसलाई स्तर उकास्नु चाहिँ गुणस्तर हुन्छ होला। हामीले चाहिँ बच्चाले चाहेको शिक्षाभन्दा पनि आफूले चाहेको, हामीले चाहेको, अर्काले चाहेको शिक्षा जबरजस्ती दिइरहेका छौँ र त्यो शिक्षालाई चाहिँ प्रोग्रेसिभ किसिमले चाहिँ उसको गुण के छ, गुणलाई स्तर हुने किसिमको गुणस्तरीय शिक्षा, गुणलाई स्तर वृद्धि गराउने खालको दिनु पाए हुन्थ्यो भन्ने हो। उसको गुण के छ त्यो अनुसार नै, जस्तै कक्षा 10लाई नै हामीले त्यो अनुसारको फ्याकल्टी बनाएर, त्यो अनुसारको विषयगत कक्षाहरू बनाएर उसको कुन विषयमा अलिकति दखल छ त्यसलाई चाहिँ चिनेर बनायो भने बच्चालाई सपोर्ट हुन्छ होला, ऊ गरी खान सक्ने हुन्छ होला। र अर्को प्रोग्रेसिभ एजुकेसनमा के पनि देखिन्छ भने अर्काले बनाइदिएको पाठ्यक्रमलाई चाहिँ जबरजस्ती हामीले लादेर चाहिँ त्यही हुनुपर्छ भन्ने खालको शिक्षा दिइरहेका छौँ। यसलाई चाहिँ सुधार गरेर पाठ्यक्रम पनि टिचरहरूले नै टिचरहरूकै मोडलमा, त्यहाँको परिवेशकै मोडलमा डिजाइन गरेको पाठ्यक्रम निर्माण गरेको पनि पाइन्छ। त्यतातिर गएर अलिकति प्रोग्रेसिभ एजुकेसन दिने हो कि भन्ने मेरो एउटा धारणा हो। र अर्को व्यवस्थापकीय पक्षमा चाहिँ म एउटा अलिकति एउटा सन्दर्भ राख्नु पर्यो। एउटा समुद्रको किनारमा एउटा बटुवा हिँड्दै रहेछ। किनारमा जाँदा जाँदै अर्को दोस्रो बटुवा पनि त्यही बाटो भएर हिँडेछ। अनि जाँदा त्यो समुद्रमा चाहिँ त्यो समुद्रका छालले चाहिँ माछाहरू चाहिँ सबै बगरभरि छटपटाइरहेको, मर्नलाई चाहिँ छटपटाइरहेको रहेछन्। अनि त्यो पहिलो पुग्ने बटुवाले चाहिँ त्यो माछा टिप्दै समुद्रमा फाल्दै टिप्दै समुद्रमा फाल्दै गर्दै रहेछ। दोस्रो बटुवाले सोधेछ, तैँले यता बग्रेल्ती माछाहरू चाहिँ बगरभरि चाहिँ छरिएर बसेको छन्, मर्न लागेको छ, एक एकवटाको दरले टिप्दै समुद्रमा फाल्दै गर्दाखेरि के नै पाउँछु भन्ने सोचेको छस् भनेछ। त्यो अनि त्यो जुन काम गर्यो त्यो पहिलो बटुवाले, मैले यसबाट के हुन्छ त्यति धेरै त थाहा छैन, तर जुन जुन माछा मैले समुद्रमा फालेँ त्यो समुद्रमा फालेको माछाले चाहिँ नयाँ जीवन पाउनेछ, उसले संसारमा बाँच्न पाउनेछ, उसको जीवनमा परिवर्तन आउँछ भनेर भनेछ। अनि त्यसपछि उसलाई जवाफ दिएछ, यसबाट के हुन्छ मलाई नसोध्नु, शहीदलाई सोध्नु, न कि शहीदको व्याख्या गर्नेलाई भनेछ। व्यवस्थापनको पाटो भने चाहिँ सानै काम थियो, तर कसैको जीवनमा परिवर्तन ल्याइदियो।
हामीले ठुल्ठुलो कामहरू सोचिरहेका हुन्छौँ व्यवस्थापनमा, कहिलेकाहीँ सानो काम हुन्छ, मसिनो काम हुन्छ, त्यो कामलाई चाहिँ कसैको जीवनलाई चेन्ज ल्याइदिन्छ। त्यो किसिमले व्यवस्थापकीय बाटोलाई अलिकति सोच्नुपर्छ।
त्यसलाई चाहिँ सबैले मिलेर कार्यान्वयन गरौँ। कार्यान्वयन गरी जे पनि बोल्ने अनि त्यसपछि त्यो कागजमा थन्क्याएर राख्ने बानीको विकास नगरौँ। गरेको बोलेको कुरा चाहिँ हामीले कागजमा उतारेको कुरा चाहिँ काममा पनि गरेर देखाउँ। अब अरू भवन सवनका टेक्निकल कुरा भन्ने त अब।
त्यो कुरा बुझिएको छ, जुन मोनिटरिङ निकाय छ उसले पनि त्यो कुरो बुझिएको छ। सरस्वती माध्यमिक विद्यालयमा अहिले तपाईँको एकै सिफ्टमा चलाउने स्थिति छैन भन्ने कुरा बुझिएको छ। अब पूर्वाधार बनाउने सन्दर्भमा पक्कै पनि अघि मन्जु म्याडमले पनि कुरा गर्दै हुनुहुन्थ्यो, नमुना स्कुलको लागि एउटा निश्चित मापदण्ड छ। त्यो मापदण्ड भएकै कारणले नमुना परे हो, त्यतिकै हामीले एप्लाई गर्ने बित्तिकै नमुना दिएको होइन, होइन। त्यो भएको कारणले प्रति क्लासमा 30 जना विद्यार्थी भनेर चाहिँ मापदण्ड तोकेको रहेछ क्या, त्यो हामीले पुऱ्याउनै पर्छ। हेर्नुहोस् है, सकिन्छ सकिँदैन आफ्नो ठाउँमा छ, तर हामी भोलि नमुनामा गइसकेपछि प्रति एउटा क्लासमा 30 जना विद्यार्थी पुऱ्याउनै पर्छ। भनेको मतलब 1:30 स्टुडेन्ट एउटा टिचर बराबर त्यो पुऱ्याउनु पर्छ। त्यो आधारमा हामीले जानु योजना बनाउनु पर्छ। हेर्नुहोस्, त्यसको लागि अघि राजकुमार सरले एउटा डाटा पनि निकाल्दै हुनुहुन्थ्यो, 66 67 जना कति टिचर चाहिने रहेछ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यसको लागि एउटा प्लान बनाउनु पऱ्यो क्या, भिजन बनाउनु पऱ्यो। अब पहिलो वर्षमा पूर्वाधारमा हामीले खर्च गर्नुपर्ने भन्ने कुरा अस्ति त्यो मिटिङमा थाहा पाइयो। पूर्वाधार बाहेक अरू पैसा चलाउनु पाइँदैन भन्ने कुरा, 1.5 करोड आउने अरे भन्ने कुरा जहाँसम्म छ होइन, त्यो 1.5 करोडलाई चाहिँ हामीले पूर्वाधारमै खर्च गर्नुपर्ने भन्ने कुरा रहेछ। अब योभन्दा पछिल्लो वर्षदेखि जुन आउने पैसा छ 1 करोड 1.5 करोड कति आउँछ, त्यो चाहिँ साझेदारीमा गर्न सकिँदो रहेछ क्या, 50-50मा। भनेको 50% चाहिँ पूर्वाधारमा खर्च गर्नु पाइने र 50% चाहिँ तपाईँको प्रशासनिक र शैक्षिक गुणस्तरमा खर्च गर्नु पाइने रहेछ, त्यो मापदण्ड छ क्या। त्यस कारणले त्यहीबाटै अब यसको चाहिँ मापदण्ड के रहेछ भने हामीले त माली पनि राख्नै पर्ने, के अरे विद्यालयको तपाईँको पाले पनि राख्नै पर्ने, स्वास्थ्यकर्मी पनि राख्नै पर्ने, प्रशासन के अरे लेखा हेर्ने अधिकृत पनि राख्नै पर्ने, ती मापदण्डहरू छन् क्या। अनि त्यही भित्रबाट त्यही तपाईँको 50%बाट नै हामीले त्यो कुरा खर्च गर्नुपर्ने रहेछ होइन, त्यो देखियो। त्यसले गर्दाखेरि हामीले चाहिँ के गरौँ भन्दा अहिलेको अवस्था के छ र अब हामी 5 वर्षमा के के गर्न सक्छौँ भनेर एउटा सर्टलिस्ट बनाउँ र त्यो सर्टलिस्ट तयार गरेर हामीले भोलि जुन छलफल हुन गइरहेको छ विज्ञहरूसँग, त्यो छलफलमा हामीले त्यो कुरालाई प्रस्तुत गरौँ। हुन त अब यो छलफल पछाडि त्यो कुरामा हामी जान्छौँ होला, तर त्यो हिसाबले हामी माइन्ड मेकअप तयारी गरेर अगाडि बढौँ सरहरू, जस्तो मलाई चाहिँ लाग्यो है। अहिलेको स्थिति के छ, अब 5 वर्षसम्ममा हामीले के के कुरामा हामी सुधार गर्न सक्छौँ, कति कुरा हामीले यहाँ चाहिँ थप्न सक्छौँ होइन, त्यो कुरामा हामी जाउँ भन्ने लाग्यो। यो पहिलो चरण छलफल मैले।
कपी पेस्ट हो यो, खालि कपी पेस्ट गर भन्दो रहेछ, धेरै कुरा चाहिँ कपी पेस्ट होला यो। अनि कपी पेस्ट भएको हिसाबले कहिलेकाहीँ हिमालयमा दर्शन भयो होला, कोही हिमालयमा आयो होला, कोही 27 बिघा भयो होला। समस्या चाहिँ त्यहाँ हेर्नु, त्यो यो पनि फाइनल चाहिँ होइन होला। अब त्यो कमी कमजोरी थुप्रो छ यहाँ, त्यो प्रशासनले पनि हेर्नुपर्छ, हामीले पनि हेर्नुपर्छ। त्यसको अब चाहिँ त्यो बेइज्जत चाहिँ हाम्रो सबैको हुन्छ। यो योजना बनाएको फाइनल होइन नि त, यो त हामी योजना बनाउँदैछौँ, त्यसको चाहिँ अब फाइनल त कसरी गर्ने भन्ने कुरा त फेरि पनि चाहिँ स्वीकृत होला नि त, यो कार्यान्वयन स्वीकृत त फेरि अन्तिम होला नि त, फाइनल गर्ने बेला त फेरि पनि यस्तै छलफल होला।
छ भने तपाईँको 2 रोपनी 3 रोपनी जग्गा कति वर्ष भाडामा लिएर चलाउने हैन। अनि यो चाहिँ कुरा चाहिँ अलिकति प्रशासनले पनि हेरिदिनु पर्यो, अरू शिक्षकहरू पनि हुनुहुन्छ उहाँहरूले पनि अलिकति हेरेर हैन। एउटा जग्गा चाहिँ किनभने 3 वर्ष डिप्लोमा चलाइन्छ भने कम्तीमा पनि 20 देखि 25 रोपनी जग्गा भन्छ हैन। भोलि गएर हामीले चाहिँ कति दिन भाडामा देखाउँ, कति दिन भाडामा देखाउँ लगाउने। जस्तै हामीले हरेक प्लान्टहरू किन त धेरै महँगो पनि किनेर ल्याएर राखिएको हुन्छ, त्यो राखेको प्लान्ट चाहिँ भोलि अर्काको जग्गामा रोपियो भने भोलि त्यसको चाहिँ 3-4 वर्ष त्यसको एज अ स्टेज गइसकेपछि ल्याएर अर्को ठाउँमा प्लान्ट ट्रान्सपोर्टेसन त हुँदैन हैन।
यो नमुना माविमा दर्ज हुँदाखेरि चाहिँ यो छाती यति चौडा भएको थियो, अहिले त खुम्चिँदै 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 अबदेखि
यो चाहिँ।
नमुना कुन खालको नमुना बनाउने हो, कस्तो नमुना बनाउने हो, हामीले त्यही विचार गर्नुपर्छ होला।
नमुना।
नमुना त धेरै किसिमको हुन्छ। नमुना त बजारमा तपाईँको भद्र व्यक्तिहरू पनि नमुना छ, बजारमा तपाईँको सर एक कप चिया भन्दै पैसा माग्ने गोरे गेला पनि नमुनै छ नि। कस्तो खालको नमुना बनाउने यो निश्चित हुनुपर्छ भन्ने मलाई लाग्छ। र सरहरू सबैले हजुरको टिचिङ एचिभमेन्ट, लर्निङ एचिभमेन्ट चाहिँ सुधार हो, मुख्य शिक्षा हो भनेर भन्नुभयो। म त त्यहाँ मात्रै सीमित गर्दिनँ। मेरो चाहिँ तपाईँको भनाइ के हो भने हामीले उत्पादन गरेको विद्यार्थी स्वावलम्बी बन्यो, सन्तुष्टि भयो भने त्यहाँ चाहिँ हामीले नमुना बनायो कि भन्ने होला जस्तो लाग्छ मलाई। किनभने शैक्षिक गुणस्तर तपाईँको प्राप्त गर्नु, बढाउनु, गुणस्तर चाहिँ बढाउनु मात्रै तपाईँको जीवनको लक्ष्य होइन। जीवनको लक्ष्य भनेको सुखभन्दा पनि आनन्द हो।
अहिले यो नगर्दा छोडिदिनुहोस्, त्यो अघि नै
हामी आनन्दित हुन सक्छौँ सक्दैनौँ, त्यो खालको शिक्षा चाहियो हामीलाई।
अघि भनेको
किनभने धन सम्पत्ति भवन यताउता यो परिवार सबै कुराहरूबाट सुख त प्राप्त होला, सन्तुष्टि आनन्द प्राप्त होइन। त्यस कारण आनन्द प्राप्त गर्ने लक्ष्यसम्म जानुपर्छ भन्ने मलाई लाग्छ। र यहाँहरूले मैले बोलेको अलिकति पत्याउनु पनि हुन्न, अलिक गफ गरे जस्तो हुन्छ। मैले हात नमिलाउँ भन्दाखेरि पागलै भएँ म एकचोटि, तर तपाईँको यो नमुना रहेछ अहिले तपाईँको यो सानो क्षेत्रमा भए पनि तिमीले भनेको ठिक रहेछ, हात नमिलाउनु ठिक रहेछ भनेको अलिकति नमुना जस्तो फिल हुन्छ कि मलाई यो। अब सेल्फ आफै आफै गर्व गरेको त होइन, तर त्यस्तो नि सन्तुष्टि कहाँदेखि मिल्छ त्यो हेर्नु पर्यो। हाम्रो विद्यालयमा अहिले सरहरूले तपाईँको भोकेसनल कुरा ल्याउनु भयो, हाम्रो चाहिने सरहरूले तपाईँको विशेष शिवाजी सरले भोकेसनल एजुकेसन कुरा ल्याउनु भयो। बाँच्ने खालको शिक्षा चाहियो कि हामीलाई, आनन्द प्राप्त गर्ने खालको। हाम्रो यहाँ चाहिँ साँच्चै तपाईँको अरूको आशामा मात्र होइन, हामी आफैले नमुना बन्नु पर्यो। हाम्रो तपाईँको शुभम त्यो फाउन्डेसनलाई एउटा नमुनाको रूपमा लिन सकिन्छ। यो
विद्यालय नमुनातिर बढ्दै गर्दाखेरि विद्यालयको भौतिक निर्माणको कुराहरूमा पूर्व सबैबाट कुराहरू आइसकेकै छ। जग्गा अभावको कारणले भौतिक निर्माणमा निरन्तरता हुन नसक्ने कुरा जगजाहेरै छ। यस वर्षसम्म त हामीहरू 1.5 करोड रुपियाँले एउटा अलिकति ठाउँ भएको हुनाले यहाँ एउटा भौतिक निर्माण गर्न सकौँला। अब फेरि आगामी वर्षहरूमा निर्माण कार्य गर्नुको निमित्त जग्गाको व्यवस्थापनको विकल्पै छैन। सकेर भए त मलाई त के लाग्थ्यो भनेदेखि अलि धेरै जग्गा र नयाँ ठाउँमा प्लानिङ गरेर यो निर्माण पनि त्यहीँ बनाउन सकेको हुन्थ्यो, तर हामीसँग त्यो विकल्पै छैन। अब जे होस्, भौतिक निर्माणलाई निरन्तरता दिनुको निमित्त जग्गाको व्यवस्थापन, यसको लागि हामी शिक्षक, व्यवस्थापन समिति, अभिभावक सबै मिलेर हाम्रो तागत र शक्तिले
बाँकी 4 वर्ष चाहिँ 1.5-1.5 करोड आउने, 1 करोड चाहिँ भौतिक निर्माण र बाँकी 50 लाख चाहिँ शैक्षिक र अन्य प्रशासकीय व्यवस्थापकीय सुधारको लागि छुट्टिने भन्ने सुनेको छु। तर पहिले योभन्दा अगाडि नमुना विद्यालयहरूको लागि अलिक बढी बजेट आउने भन्ने सुनेको थिएँ, तर जति सरकारले नमुना विद्यालयहरू थप्दै जान्छ बजेट चाहिँ स्थिर छ, त्यही स्थिर बजेटलाई उसले डिस्ट्रिब्युट गर्दाखेरि बजेट अझै घट्दै जान पनि सक्ने अवस्था पनि देखिएको छ। त्यही देखिन्छ अहिले राज्यले लिएको नीतिमा। यसले भौतिक पक्ष र प्रशासनिक शैक्षिक पक्षलाई उकास्दै लाने क्रममा हेर्ने हो भने त उसले दिएको बजेटले उसैले नमुना विद्यालयको धारणा अनुसार हामीले शिक्षा के अरे विद्यार्थीहरूलाई अध्यापन गराउने कुरालाई हेर्ने हो भने हामी यतिले कोठा मात्रै पनि निर्माण गर्न सक्दैनौँ।
8 वर्षमा नेपाली मिडियममा मैले जम्मा जम्मी त्यो 70-80 जना विद्यार्थी पाएकोमा 2 जना विद्यार्थी चाहिँ लाइट थिए। तिनीहरूले त अस्तिको एक्जाममा लिन सकेन भने अरू त छोडिदियो, अरू त त्यो रातो देखायो रातो, सेतो देखायो सेतो भनेर भन्ने भयो। अब त्यस्तो विद्यार्थीहरूलाई हामीले अगाडि लिएर जानुपर्छ। अब त्यसको लागि हामीले न्यूनतम विद्यार्थी भयो भने यसको कमजोरी यो रहेछ, यसलाई यहाँसम्म हामीले लिड गरिदियो भने अगाडि आउँछ कि भन्ने हुन्थ्यो, त्यो पनि हामीले पाएका छैनौँ। अब अर्को अर्थको कुरामा जस्तो हाम्रो केशर सरले भन्नुभयो, यहाँ धेरै विद्यार्थीहरू हाम्रो उत्पादन भइसकेका छन्, इन्जिनियर छन्, डक्टर छन्, अनि त्यस्तै प्रशासनिक उच्च निकायमा पुगेकाहरू छन्। अलिकति हामी अलिकति सक्रिय भयौँ भनेदेखि ती साथीहरूबाट हामीले केही डोनेसनहरू ल्याएर गर्न सक्ने अवस्था चाहिँ नभएको होइन, छ, तर हाम्रोमा एकता चाहियो। र हामीले त्यसरी साथीभाइसँग ल्याएको जुन दान हुन्छ नि, त्यो दान चाहिँ सही ठाउँमा लाग्नु पर्यो। जस्तो यो ग्राउन्डको सन्दर्भमा मैले मेरो एसएलसीको ग्रुपको साथीहरूलाई मैले धेरैलाई कन्ट्याक्ट गरेको थिएँ। त्यो कन्ट्याक्ट गर्दै गर्ने क्रममा हुन्छ तपाईँ त्यहाँ पहल गर्नुहोस्, जे जति सक्छ हामी बाहिरबाट पनि कलेक्सन गर्नु तयारी छौँ भनेर भने। तर मैले यहाँ बुझ्दै जाँदाखेरि यही टाली बिछाउने क्रममा यहाँ के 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 कुरा सुनिसकेको छ, भोलि त साथीहरूले त मलाई विश्वास गरेको हुन्छ नि, मैले त्यो देखाइदिएँ भनेदेखि त म त जिन्दगीभरि साथीहरूको नजरमा त गिर्छु। ल है साथी हो, अहिलेलाई चाहिँ मैले यो पोस्टपोन गरेँ है भनेर मैले त्यो पनि।
प्राथमिकता भोलि नगरपालिका उसलाई गर्व छ हाम्रो स्कुलमा नमुना पर्दा त्यसको बजेट कति पर्ने, त्यतातिर जानु पर्यो, जग्गा खरिदको लागि योजना बनाइदिनु पर्यो उनले।
ओडाले बनाउनु पर्यो। अनि पैसाको आपत्ति पर्दा ग्राउन्डमा इँटा टाइल बिछ्याउनु पर्यो, शिक्षकहरू अगाडि बढ्नु पर्ने पैसा जुटाउन चाहिँ। अब जग्गा खरिद गर्नुलाई हामी नै शिक्षकै खट्ने हो भने मबाट चाहिँ सरी, उहाँहरूले पनि ल्याउनु पर्यो नि त।